Lumbini TV HD.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको समय तालिका नजिक आए सँगसँगै विभिन्न राजनीतिक दलहरूले आफ्ना चुनावी एजेन्डासहित घर दैलो कार्यक्रमलाई करिब करिब अन्त्यतिर लैसकेका छन्। यसै विषयवस्तुमा आज हामी कुराकानी गर्नको निम्ति नेकपा एमालेकै प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार एजाज आलमसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। एजाज सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
खास गरी चुनाव पनि अब नजिक नजिक आइसकेको छ र आज रातिदेखि तपाईँहरू चुनावी आफ्ना चाहिँ अभियानहरू पनि त्यसलाई खातिर राख्दै चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। अहिलेसम्मको अवस्थामा आउँदा जुन कोर्ट सभा विभिन्न र्यालीहरू गरिरहँदा अहिलेको अवस्थामा आउँदा तपाईँहरू सुरक्षित छु जस्तो लाग्छ अथवा कस्तो छ?
पछिल्लो अवस्था यदि हेर्ने हो भने हामी हरेक लगभग टोलमा र हरेकको घर घर लगभग हामी पुगेका छौँ र अहिले हामी पछिल्लो अवस्था यदि हेर्ने हो भने सुरक्षित होइन कि अत्यधिक मतका साथ हामी विजय हुँदैछौँ।
हजुर, देशभरिको अवस्था यो हो कि
देशभरि नै अहिले एउटा लहर तपाईँको खास गरेर यो पछिको अवस्था यदि हेर्ने हो भने वा यथार्थ भन्ने हो भने लगभग यो 15 दिनको बिचमा त्यो लहर एउटा फरक तरिकाको लहर आयो।
होइन? यद्यपि उम्मेदवारले कहीँ पनि पराजित हुने मानसिकताले त फिल्डमा खटिनुहुन्न।
होइन, त्यो खटिँदैन, तर यथार्थ त यथार्थै रहन्छ।
हजुर
15 दिनको अगाडिको अवस्था फरक थियो, त्यो पनि यथार्थ त हो नि त, होइन?
हजुर हजुर
अब उम्मेदवारले त्यो भन्ने कुरा त होइन नि कि 15 दिन अगाडि पनि त राम्रै थियो भन्नु पऱ्यो नि, तर अवस्था फरक अहिले धेरै सुधारिएको, धेरै फरक भइसकेको अवस्था छ, धेरै मान्छेले बुझिसकेको अवस्था पनि छ।
हजुर, त्यस 15 दिनको अवस्थाभन्दा अहिले सुधारिएको अवस्था हो। खास गरी तपाईँलाई नेकपा एमाले मुस्लिम क्लस्टरबाट चाहिँ अगाडि सारेको छ र नेपालको संसदमा मुस्लिम समुदायको मुद्दा उठाउन अहिलेसम्मका जुन सांसदहरू कहाँ चुक्नुभयो र तपाईँको प्रतिनिधि सभामा यदि प्रवेश भयो भने त्यो प्रवेशले मुस्लिम समुदायको वृद्धिको निम्ति, विकासको निम्ति के ठोस योजना लिएर जाँदै हुनुहुन्छ?
खास गरेर हामी अब मुस्लिम समुदायबाट जाँदाखेरि सांसदको सङ्ख्या कम हुने, प्रत्यक्षबाट निर्वाचित पनि एकदमै कम हुने र समानुपातिक पनि अब लगभग 4.5-5% भन्दा बढी हुने कुरा रहेन।
हजुर
सबै दलको मिलाएर पनि 4-5 जनाभन्दा बढी सांसद हुने अवस्था रहँदैन।
हजुर,
अब त्यसमा पनि हरेक दलका फरक भएकोले फरक कुराहरू राख्दाखेरि पनि कुराहरूको कतिपय सुनवाई हुँदैन, नहुने अवस्था।
नहुने अवस्था।
त्यसले गर्दा निर्वाचित भइसकेपछि हामी जुनसुकै दलको भए तापनि त्यस्तो एउटा सामूहिक फोरम पनि तयार गर्नुपर्छ ताकि मुस्लिमका हकहितका कुराहरू सबैको एउटै हो नि त।
हजुर
जुनसुकै पार्टीबाट गएको भए पनि एमालेबाट गएको भए उसको फरक हुने, काङ्ग्रेसबाट गयो भने फरक हुने र समानुपात अरू स्वतन्त्रबाट गयो भने फरक हुने भन्ने त हुँदैन, होइन?
हजुर
होला कुनै कुनै पार्टीको फरक होला, राप्रपाको फरक हुन सक्ला अलिकता, होइन?
हजुर
तर अन्यको त लगभग लगभग उही हो। त्यसले गर्दाखेरि हामी त्यस्ता सबै सांसदहरूलाई एउटा फोरममा राखेर र मुस्लिमका हकहितका कुराहरू जुन छन् त्यो कुराहरूलाई उठान गर्नुपर्ने हामीले जरुरी छ। पछिल्लो अवस्था ठाउँ ठाउँको केसहरू फरक हुनसक्छ।
हजुर
जस्तै बुटोलकै कुरा गर्ने हो भने बुटोलमा रहेको अब हाम्रो दफन गर्ने भन्छ, तपाईँहरूकोमा दाह संस्कार गर्दाखेरि अब एकदम ठेट भाषामा गाड्ने भन्छ, हाम्रोमा दफन भन्छ।
हजुर हजुर हजुर
त्यो कब्रस्तान हाम्रो लगभग सयौँ वर्षभन्दा अगाडिको हो र त्यो पुर्खाहरूले बनाउँदाखेरि त्यति बेला बुटोलमा मलाई लाग्छ 10-15वटा घरभन्दा बढी थिएन।
हजुर हजुर
त्यति बेला जनसङ्ख्या पनि बुटोलमा बढी भयो, 50 जना मुस्लिम होला, त्यसको लागि तयार गरिएको।
हजुर
आज यहाँ कति हजार भइसके, होइन?
हजुर
अब सबै अन्तबाट पनि बस्ती बसाइसराई यहीँ भइसक्यो बुटोलमा, र त्यो अहिले यति सानो भइसक्यो कि त्यसको विकल्प अहिलेसम्म अर्को जग्गा हुन सकेको छैन बुटोलको कुरा गर्ने हो भने।
हजुर
त्यसले गर्दा अब हाम्रो आफ्नो धर्म संस्कृति अनुसार हामीले नमाज पढ्नुपर्ने हुन्छ। हामी हरेक दिनमा 5 चोटि नमाज पढ्छौँ, शुक्रबार पढ्छौँ र वर्षमा दुईवटा ईद र बकरिदको पढ्छौँ।
हजुर
अब नमाज पढ्नलाई मस्जिद हुन्छ भने ईद र बकरिदको पढ्नलाई ईदगाह भन्ने छुट्टै हुन्छ, होइन?
हजुर
त्यो चौरमा हुन्छ, एउटा बनाएको हुन्छ, तर त्यो त विकल्प हामीसँग व्यवस्था छैन, यहाँ छैन, संरचनै छैन।
हजुर, संरचना छैन।
त्यसमा त अब हामीले समुदायले मात्रै किनेर पनि त्यो जग्गा सम्भव पनि हुँदैन।
हजुर
त्यस्तो अवस्थामा राज्यले हरेक धर्मलाई चाहे जुनसुकै होस्, हरेक धर्मको सुरक्षा गर्ने त राज्यको जिम्मेवारी हो।
हजुर हजुर
त्यसले गर्दा त्यो भोलिका दिनमा हामी त्यस्ता बुटोलको समस्या लगायत अन्य ठाउँहरूमा फरक फरक कहीँ ईदगाह छ, कहीँ कब्रस्तान पनि छ, अरू समस्या हुनसक्छ। त्यो तरिकाले हामी सबै कुराहरू कलेक्सन गरेर त्यो कुराहरूलाई संसदको मार्फतबाट राज्यलाई दबाब दिने हो र त्यो कुरालाई उठान गर्ने हो।
हजुर, समग्र मुस्लिम समुदायको उत्थानको निम्ति तपाईँको आवाज चाहिँ बोल्नुहुने तपाईँ।
एकदम एकदम मुस्लिम समुदायको कुराहरूलाई उठान गरिरहँदा अन्य समुदायको पनि हकहितको निम्ति हामीले
हजुर, अनि यद्यपि सांसद भनेको एउटा समुदायको सांसद त होइन त्यो, होइन, तर क्लस्टर मात्र
हुँदैन, त्यही जाने क्लस्टर मात्रै त्यो हो मेरो एउटा होइन। तर म मुस्लिमको कुराहरू उठाउँदा अब हिन्दूको कुरा उठाउन हुन्न, क्रिस्चियनको कुरा उठाउन हुन्न भन्ने धार्मिक कुराको त्यो रहँदैन, किन हामी जुन संस्कारमा हुर्केका छौँ हामी त सबैको समस्याहरूलाई समाधान गर्ने भनेर जाने हो।
त्यो रहेन। हजुर हजुर
मुस्लिमकोले भोटले मात्र म जितेर जाने त होइन, सबैको भोटले जितेर जाने हो।
हजुर
क्लस्टर मात्रै त्यहाँबाट छुट्टिएको हो।
हजुर
त्यहाँ मेरो जिम्मेवारी अलिक बढी त्यहाँ होला, तर त्यसको साथसाथै अरू क्षेत्रले पनि त मेरो हो भनेछ नि त।
हजुर हजुर।
त्यो सबैको कुराहरूलाई पनि हामीले उठान गर्नुपर्छ।
अर्को कुरा एजाज सर, तपाईँ एउटा उद्योगी मान्छे, उद्योग चलाएर बसेको मान्छे, यसरी एकाएक चाहिँ राजनीतिमा हाम फाल्दा कतै ती उद्योगहरू बन्द हुने अवस्था आउने हो कि भन्ने पनि सोच्नु भएको छ कि?
होइन, उद्योगहरू बन्द हुँदैन। उद्योग र व्यापारमा फरक के हुन्छ भने व्यापार चल्ने भनेको मान्छे आफू बसेर कुरेर चल्ने हो, बस्नै पर्छ होइन, उनीहरू त्यहाँ नबसेसम्म व्यापार चल्दैन।
हजुर हजुर
र तपाईँ यदि ग्राहक भएर कुनै एउटा फेन्सी पसलमा जानुभयो भने जो साहुसँग तपाईँले कारोबार गर्दै हुनुहुन्छ उसैलाई खोज्नुहुन्छ, त्यो अर्को स्टाफले तपाईँलाई सस्तो दिए पनि तपाईँलाई विश्वास गर्नुहुन्न।
हजुर हजुर
तर उद्योग त्यस्तो हुँदैन। उद्योगको सिस्टम एउटा के हुन्छ भने डिलरसिपको व्यवस्था हुन्छ ठाउँ ठाउँमा होइन, एउटा प्रोडक्सनको सिस्टम हुन्छ। अब र अर्को कुरो पाटो के भने अब म अहिलेसम्म लामो समय तपाईँको सामाजिक सङ्घ संस्था यताउता हिँड्दाखेरि पनि त उद्योग त मेरो चलिरहेकै थियो नि।
हजुर।
ल
यद्यपि तपाईँको राजनीतिमा प्रवेशले उद्योगमा कुनै पनि असर गर्दैन,
होइन होइन, राजनीतिक प्रवेशले उद्योगलाई कुनै असर गर्दैन र उद्योग हेर्ने अब मेरो छोरो पनि आइसकेको छ।
यद्यपि तपाईँले चाहिँ आफ्नो,
अब मैले उसलाई लब लब ह्यान्डओभर गर्दैछु।
हजुर, तपाईँ अब,
म सांसद भए पनि नभए पनि त म त कस्तो छ भने समाजमा त म त्यसै पनि व्यस्त छु नि त, म विभिन्न क्षेत्रहरूमा अहिले पनि व्यस्त छु।
हजुर
अब छोरो आइसक्यो, पढेर पढेर आइसकेपछि उसको फिल्ड फरक भए तापनि ऊ इन्जिनियरिङबाट अब पढेर आयो मास्टर गरेर, तर मैले उसलाई के भने भने अब इन्जिनियरिङ एउटा पाटो हो, तर उद्योग त प्रमुख कुरा हो तिम्रो, किनभने यही उद्योगले कमाएर तिमी इन्जिनियर बन्यौ होइन, एउटा छोरो डक्टर बन्दैछ पढ्दैछ भनेपछि यो उद्योगलाई त पहिला हेर्न पऱ्यो नि।
हजुर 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 हजुर।
ऊ अहिले उद्योगमा फुल ड्युटी अहिले उद्योगमै छ,
यद्यपि तपाईँको अनुपस्थितिमा उद्योग चाहिँ रोकिने अवस्था रहन्न।
कुनै हालतमा रोकिँदैन।
अर्को कुरा जुन चाहिँ तपाईँको मदरासा शिक्षालाई आधुनिक शिक्षासँग जोड्ने र यसलाई कानुन रूपमा व्यवस्थित गर्ने सवालमा तपाईँको खास ठोस योजना के छ?
अब हिजो र आजको अवस्था के फरक भइसकेछ भने हिजोको अवस्था कस्तो थियो भने जस्तै हामी वञ्चित भयौँ, पढ्नै पाएनौँ, मैले पनि आफ्नो इस्लाम धर्मको केही पनि पढ्न पाइनँ होइन।
हजुर हजुर
त्यसले गर्दा अब आजका बच्चाहरूले हिजोको भन्दा अलिक फरक भइसक्यो, अहिले थोरै पढ्न पाइरहेका छन्।
हजुर
अब मदरसाहरू तपाईँको ठाउँ ठाउँमा छन्, तर मदरसाहरूमा कस्तो छ भन्दाखेरि अब दुईवटा पाटोबाट हामीले यसलाई लिएर हिँड्नुपर्ने हुन्छ। एउटा हाम्रो आफ्नो धर्म संस्कृतिको पढाइ एउटा पाटो छ, अर्को समाजभित्र पनि हामी रहँदाखेरि त्यहाँको चाहिने अरू पढाइ पनि हाम्रो त्यति नै आवश्यक छ।
हजुर हजुर। समाजको आवश्यकता, बाध्यता र चाहनाको कुरा रहन्छ।
आवश्यकता होइन, कोही डक्टर पढ्न खोजेको, इन्जिनियर पढ्न खोज्यो भने हाम्रो धर्म संस्कृतिको कुरा मात्र पढेर त भएन नि उसलाई, तर डक्टर इन्जिनियर पढ्नेले पनि कमसेकम धर्म संस्कृतिको कुरा त उसलाई थाहा हुनु पऱ्यो नि त भन्ने कुराको हिसाबले अब त्यो शिक्षाहरूलाई जोडेर लानुपर्ने हुन्छ।
हजुर, जान्न पर्यो।
मदरसाहरूलाई पनि हामीले आधुनिक बनाउनु पर्ने हुन्छ कि ताकि त्यहाँ मदरसाको एउटा हाम्रो उर्दू अरबीको पढाइ मात्र नभएर अब इङ्ग्लिस मिडियमहरू, अरू तपाईँको नेपाली पढाइहरू सबै होस्, त्यहाँ जोड्नु पर्यो, सबै होस्, ताकि त्यहाँ गएको बच्चाहरूले एउटा मात्रै पढाइबाट पढ्दाखेरि अर्को वञ्चित नहोस्।
हजुर हजुर, प्रविधिसँग जोड्नु पर्यो मदरसालाई पनि, नहोस्। अर्को कुरा जुन समानुपातिक प्रणालीमा प्राय पार्टीका पहुँचवाला मान्छेहरू जाने चाहिँ जुन हाम्रो देशमा प्रचलन छ, यद्यपि सिस्टम गलत होइन, तर जुन प्रचलन सिस्टम बसालेका नेताहरूले जुन आफ्ना अनुकूलका मान्छेहरू लानुभयो, अहिले तपाईँ पार्टीको पहुँचवाला व्यक्तिहरूको आवश्यकताको आधारमा जानुभएको हो कि नगई नहुने आवश्यकताले चाहिँ तपाईँलाई लगेको?
अब यस्तो छ, यो म त्यति पहुँच भएरै उ गरेको मान्छे पनि होइन। अब भुइँ मान्छे भन्छ, म ग्रास लेभलबाटै काम गरेको मान्छे हो।
हजुर
र यो समाजमा सांसद मेयरभन्दा ठुलो काम मैले आफूलाई अनुभूति के गर्छु, मैले गरिरहेको छु है समाजमा।
हजुर,
आत्मसन्तुष्टि लिने कुरा हुन्छ नि, सांसद भएर आत्मसन्तुष्टि मात्र हुन्छ भन्ने हुँदैन, समाजमा अरू क्षेत्रमा पनि काम गरेर सन्तुष्टि लिन सकिन्छ र त्यो मैले काम गरिरहेको हो।
कार्यकर्ताको जनभावना अनुसार तपाईँ अगाडि बढ्नु भएको हो।
होइन, कार्यकर्ता मात्र होइन, आम पब्लिककै जनभावना पनि हुन्छ।
हजुर
कार्यकर्ताको भावना एउटा होला, ठिक छ, तर पब्लिकको भावना पनि त हुन्छ त, भोट दिने त पब्लिक सबैले हो नि।
हजुर हजुर हजुर
त्यो हिसाबले जस्तै म 79मा पनि मलाई मुस्लिम क्लस्टरबाट राखिएको थियो, 2 नम्बरमा थिएँ।
हजुर
अब भोटको सङ्ख्या अलिक पुगेन, 1 नम्बरका हाम्रो मित्र सिराजजी हुनुहुन्थ्यो, उहाँ हुनुभयो, दोस्रोमा मेरो भएन।
हजुर
र त्यति बेला पनि मैले 1 नम्बरमा राख्नुपर्छ भनेर बल गरेको थिएँ अलिकता।
हजुर
अब हाम्रा नेताहरूलाई मैले भनेको थिएँ 1 नम्बरमा राख्नुपर्छ है मलाई भनेर।
त्यति बेला अलि लाएको थिएँ बरु, तर त्यस बेला के आयो भने होइन, सिराजजी पहिला 74मा 2 नम्बरमा हुनुहुन्थ्यो, त्यसले गर्दा तपाईँ 1 नम्बरमा लैजानु पर्यो, त्यो न्याय हुन्छ।
हजुर, उहाँलाई एक नम्बरमा राखौँ।
तपाईँ अहिले 2मा बस्नुहोस्, भयो भने 2को पनि भइहाल्छ, भएन भने त अर्कोचोटि 1मा त गइहाल्नुहुन्छ, ठिकै छ भन्यो।
हजुर
भएन। अहिले जब यो 84को हुने चुनाव अचानक फेरि यो 82मा आइपुग्यो, आइपुग्दाखेरि मैले कसैलाई पनि भनिनँ।
हजुर
मैले किन भनिनँ भने स्वतः गइहाल्छ भन्ने अनुमान गरेको थिएँ,
हजुर, त्यही भएर तपाईँको अन्तिमसम्म नाम पनि आएको थिएन।
थिएन। अनि मैले अनुमान गरेको थिएँ र गरेपछि आएन, आएन भनेपछि मैले त्यति खासै त्यसलाई बढी फोकस पनि मैले गरिनँ, ठिकै छ केही छैन भनेर उ गरेँ।
हजुर हजुर
पछि अब सबै मिडियाले हरेकतिरबाट विरोध भयो कि संजोगले रूपन्देही जिरो भइदियो होइन।
हजुर, विरोध भयो। हजुर,
रूपन्देही जिरो नभएको भए सायद हुन्न थियो होला, अथवा त्यति मैले पनि बल गरेको थिएन।
हुन्न थियो होला। हजुर
अब बल नगरेपछि यहाँ त नमागेसम्म त केही पनि पाइँदैन होइन।
हजुर, तपाईँले यो माग्न नसक्नुको कारण के?
होइन, यस्तो छ, मागेरै त्यो लिनुपर्छ भन्ने पनि छैन नि, मागेरै मात्रै हुनुपर्छ भन्ने के छ होइन।
तपाईँ आदर्शबाट च्युत हुन चाहनुहुन्न?
न मूल्याङ्कन त अरूले गर्ने हो नि, म आफू हुन्छु भनेर मात्रै हुने हो र। ल म उठिरहेको छु अहिले, अरू पार्टीकाले पनि साथीले पनि तपाईँलाई मलाई भोट दिन्छु भनिरहेछन्, अरू पार्टीमा लागेका साथीहरूले पनि तपाईँलाई हामीले समानुपातिकमा भोट दिन्छौँ है भनिरहेछन्।
हजुर
मेरो आफ्नो लक्ष्य के हो भने रूपन्देहीबाट कमसेकम 1 लाख भोट समानुपातिकमा आउनुपर्छ है रूपन्देही जिल्लाबाट।
हजुर
किनभने लगभग तपाईँको 2 करोडमा 1 करोड भोट त खस्छ लगभग लगभग टोटल भोट, त्यो खस्ता 50-60 यति भनौँ होइन।
हजुर, 50% खर्च। हजुर
अब एउटा सांसदलाई लगभग 90,000 80,000 भोट त चाहिन्छ, त्यो भोट रूपन्देहीले त कमसेकम दिन पऱ्यो नि।
हजुर
भोलि तपाईँको अब जब यो समानुपातिकको भोटको गणना भइसक्छ त्यति बेला त हामीले पनि भन्न सक्नु आँट हुनु पऱ्यो नि, यी रूपन्देहीबाट यत्रो भोट आएको छ।
हजुर
हिजो कुरा मिडियाले ल्यायो त रूपन्देहीको जनताले किन भोट हाल्ने एमालेलाई भन्ने कुरा त ल्यायो।
हजुर हजुर,
र त्यसपछि यो संशोधन भएर चेन्ज भएर फेरि मेरो नाम आयो, 1 नम्बरमै नाम आयो।
नाम आयो।
2मा त कुनै अर्थ पनि थिएन, किनभने पहिला 2मा बसिसकेकोले फेरि 2मा बस्ने कुरो पनि हुन्थेन।
हजुर,
र 1मा नाम आइसकेपछि
यो कार्यकर्ताको दबाबको बावजुद नै तपाईँको नाम सिफारिस भएको,
अब कार्यकर्ताको भनौँ सबैको होला होइन। अब यो पब्लिक एउटा मिडियाले पनि त्यो कुराहरूको उठान गरे अलिकता र उहाँहरूले मूल्याङ्कन पनि गर्नुभयो होला।
जस पब्लिकको मास चाहिँ बोल्यो।
अब म आफू पनि रहेर लामो समयदेखि पार्टीमा काम पनि गरिरहेको छु,
हजुर हजुर, अनि तपाईँले यो भनिरहँदा अहिले नेकपा एमालेलाई चुनाव जित्न पनि त्यति सहज पनि छैन, किनभने गाह्रो पनि छैन है, गाह्रो देख्नुहुन्न।
गाह्रो पनि छैन, गाह्रो पनि छैन, मैले गाह्रो देखेको छैन। किन गाह्रो देखेको छैन भने
किन अहिले त खास गरी नेकपा एमालेलाई सत्ताबाट च्युत गर्नको निम्ति विभिन्न पार्टीहरूले प्लानिङ गरेर चाहिँ अहिले खास गरी युवा पङ्क्तिहरूको त नेकपा एमाले नै यो भाद्र 23 र 24 गतिको चाहिँ जुन आन्दोलनको दोषी हो भनेर चाहिँ दोष लगाइरहँदा तपाईँहरू त्यसबाट कसरी उम्कन सक्नुहुन्छ?
यो त यस्तो छ, एउटा उदाहरण दिन्छु तपाईँलाई। कुनै श्रीमान श्रीमतीको झगडा हुन्छ, डिभोर्स हुन्छ, बच्चा एउटासँग बस्छ, चाहे आमासँग चाहे बाउसँग, दुईसँग त बस्न सकेन।
हजुर हजुर
र बसिसकेपछि उसले पालन पोषण गर्दै गएपछि अथवा आमासँग बस्यो भने बाउको विरुद्ध यति उसको दिमागमा भरिन्छ कि त्यो उसलाई हेर्ने बित्तिकै मारिदिउँ, ऊ होइन हेर्ने बित्तिकै मारिदिउँ भन्ने उसलाई भित्रबाट त्यस्तो आइरहेको हुन्छ आक्रोश, किनभने उसको दिमागमा त्यही भरिएको हुन्छ।
हजुर, गलत हो नै भन्ने हुन्छ भाष्य। हजुर,
अहिले हाम्रा युवाहरूलाई पनि त्यही भरियो कि यो सबै सरकारले हान्यो होइन, जबकि पछिल्लो अवस्थामा त त्यो कुराहरू त आइसकेको छ। प्रशासन प्रहरीले कसरी गोली चलायो के गर्यो भन्ने कुरा त लब लब धेरै कुराहरू त बाहिर आएको छ त। त्यो कुराहरूलाई त प्रधानमन्त्रीले
तर त्यो आउँदा आउँदा पनि तपाईँले त्यो भाष्य चिर्न नसक्नु तपाईँहरूको कमजोरी होला नि।
होइन भाष्य चिर्न मैले भने नि दिमागमा एउटा माइन्ड मेकअप सेट भइसकेपछि तपाईँप्रति मेरो हेर्ने दृष्टिकोण पुरै नेगेटिभ छ भने त्यो परिवर्तन एकैचोटि हुन्छ र सम्भव छ तुरन्तै? तर समयले गराउँछ। फेरि क्रमशः के हुन्छ भने तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु र समयले गराउँछ। एकैचोटि आत्तिएर मात्रै सबै कुराहरू हुँदैन।
हजुर,
र अहिलेको अवस्थामा हो युवाहरूमा अलिकता यो अस्तिको घटनाले मात्र नभएर हाम्रा हिजोका दिनमा केही काम गर्ने हाम्रा डेलिभरी हाम्रो शैलीहरू जुन छ त्यो हामीले स्वीकार गर्नुपर्छ।
जुन डेलिभरी दिने सिस्टमको कारणले गर्दा। हजुर
हाम्रा नेताहरूबाट केही कमजोरीहरू रहन गएका हुन्, नभएका होइनन्, कमजोरी भएकालाई कमजोरी मान्न पनि पर्छ। र त्यो जुन डेलिभरी दिने आज तपाईँको ठुल्ठुला कुराहरू छोडिदिनुहोस्, सानसाना कुराहरू यदि जानुहुन्छ भने चाहे तपाईँको भन्सार जानुहोस्, चाहे करमा जानुहोस्, चाहे मालपोतमा जानुहोस्, चाहे नापी जानुहोस्, जहाँ जाँदाखेरि पनि हरेक ठाउँ सिस्टमले हुँदैन, हरेक ठाउँ विकृति छ, सबैलाई थाहा छ नि।
हजुर, सिस्टमले काम हुँदैन, त्यो नेताहरूलाई पनि थाहा छ है।
तर भयो के भने त्यसतर्फ हामीले सुधार गराउन सकेनौँ, त्यो त हाम्रो कमजोरी हो नि त, सुधार गराउन नसक्नु, ठिक छ। अब त्यो सुधार गराएको भए तपाईँ आज कुनै काम लिएर जाँदा सिस्टमले तुरन्तै एकदम मजाले काम भइदिएको भए तपाईँलाई दुःख त लाग्दैन, खुसी हुनुहुन्थ्यो।
हजुर
तपाईँ नभएपछि तपाईँ रिस उठ्छ, गल्ती गर्ने एउटाले गाली खाने नेताले हो होइन।
हजुर
तर त्योलाई सबैलाई ट्र्याकमा राख्ने त नेताले नै हो, नेतृत्वले नै हो नि।
हजुर, नेतृत्वले नै हो। हजुर,
अब म कुनै एउटा संस्थामा छु, जस्तै म अहिले जीबीसीको अध्यक्ष छु, त्यहाँको कर्मचारीले गल्ती गर्यो, मैले गरेको होइन भने त उम्किन त मैले पाउँदिनँ होइन, नैतिक रूपमा म जवाबदेही त जिम्मेवारी हुन्छु, तर त्यसलाई सही कसरी राख्ने भन्ने त मैले पनि ख्याल गर्नु पर्यो।
तपाईँ उम्किन पाउनु। हजुर हजुर
त्यो कुरामा हामीले एउटा समीक्षा के गर्न सकेनौँ, लामो समयसम्म गर्न सकेनौँ। धेरै कुराहरू हामी करप्सनका विरुद्धमा कुराहरू पनि उठान भए, सबै कुराहरू भए, तर जुन कर्मचारीलाई हामीले दिइरहेको तलब सुविधाले पुग्ने गरी दियो कि दिएनौँ होला, राज्यको क्षमता थिएन होला, तर राज्यको क्षमता कहाँनिर हामीले हेर्नुपर्ने भने हामीले तलब बढाउँदा कति अरब बढ्ला, ठिक छ, खर्च त बढ्ला नि, तपाईँको अनुमान एउटा अन्दाजी मात्र ल 10 अरब बढ्यो अरे खर्च, अनि 20 अरब तपाईँको लिकेज भएर गइरहेछ भने 10 अरब बढाएर के बिग्रिन्छ?
हजुर। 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 हजुर।
त्यसमा पनि कुरा के आउँछ भने जतिसुकै तलब बढाए पनि लागेको बानी छुट्दैन,
त्यो सिस्टम नभएपछि त्यस्तो हो।
छुट्छ, किन छुट्दैन, मजाले छुट्छ। जस्तै तपाईँको उदाहरण दिन्छु म, सिस्टम एउटा तपाईँको हिजोको दिनमा भ्याटको हामी उद्योगिक व्यवसायीले मासवारी पेस गर्नु पर्थ्यो, मासवारी पेस गर्न जाँदा पनि पैसा खान्थे, खुवाउँथे, नखाएसम्म त्यो फारम पनि बुझ्थेन, दिइयो, म आफैले दिएको व्यक्ति हुँ, फारमै बुझ्थेनन्, त्यो बाध्यकारी थियो आजभन्दा 20-25 वर्ष अगाडि।
हजुर। हजुर। तपाईँहरूले पनि दिनुभयो।
तर आज के भयो भने अनलाइन सिस्टम छ, कसैको फेसै हेर्न पर्दैन, तपाईँ घरमा बसी बसी कम्प्युटरमा अटोमेटिक गर्नु भएको छ, अनि कहाँनिर करप्सन त्यहाँ अब उसले गर्न सक्छ र?
हजुर। हजुर।
भनेपछि हामीले सिस्टम डेभलप गर्ने हो, सिस्टम डेभलप गर्ने हो, त्यसलाई लागू गर्ने हो।
यद्यपि सिस्टम डेभलप गरे पनि यो सबै सम्भव छ। हजुर।
कतिपय कुराहरूमा हामीले जुन अधिकार अन्यमा राखिदिएका हुन्छौँ, उसको स्वविवेक प्रयोग गर्ने दिएका हुन्छौँ, त्यो कुराले बिगारिरहेको हो।
हजुर, तपाईँले यो भनिरहँदा अहिले जुन चाहिँ मधेसबाट पनि धेरै मात्रामा चाहिँ समानुपातिक भोट पनि ल्याउनु पर्ने आवश्यकता छ। यसभन्दा अगाडि पनि नेकपा एमाले प्रथम भएको थियो जुन समानुपातिक भोटको आधारमा, यद्यपि अहिले त्यो अवस्था त प्रथमै हुने जस्तो अवस्था त देखिँदैन भन्ने एउटा भाष्य पनि छ। अर्कोतिर मधेसमा एमालेलाई एन्टी मधेस भनिने एउटा भाष्य पनि सिर्जना गरेको छ। यसलाई तपाईँहरू अहिले केही दिनको पिरियडमा चिर्न सक्नुभयो?
एन्टी मधेस त 79मा पनि थियो त, आएको होइन र?
यद्यपि अहिलेसम्म तपाईँले त्यसलाई चाहिँ चिर्न नसक्नुको।
एमालेलाई होइन, एमालेलाई एन्टी मधेस भनेर आएकै हो 79मा पनि।
हजुर।
तर 79मा मधेस प्रदेशमा सबभन्दा बढी सिट कसले ल्यायो त?
हजुर।
एमाले हो नि। आज पनि त्यहाँको सबभन्दा ठुलो दल एमाले होइन र?
हजुर।
79मा पनि यही थियो त अवस्था त। त्यसले गर्दा हेर्नुहोस्, यो हल्ला जुन चल्छ नि, कुनै न कुनै एउटा कारणले यो मधेसको विरोधी पार्टी हो, यो हो, ऊ हो भनेर हल्ला फिजाउने एउटा पाटो हो। तर यथार्थमा एमाले मधेसको विरोधी अथवा कुनै धर्मको विरोधी र कुनै धर्मलाई एकदम च्यापेर हिँड्ने र कुनैलाई बाइपास गर्ने भन्ने एमाले गरेको जस्तो मैले महसुस गरेको छैन।
यसभन्दा विगतको चाहिँ समानुपातिक मतलाई अहिले पनि एमाले संरक्षण गर्न सक्छ? ती आधारहरू के के छन्?
आरामले गर्छ।
आधारहरू?
आधारहरू कस्तो भने एमाले जुन विकास निर्माणका कामहरू गरेका छन् आज पनि, ल कसैसँग तपाईँले कुरा गर्नुहुन्छ भने के भन्छ, एमाले काम त गरेको हो। तपाईँले विरोध गर्नुहुन्छ कसैको, केपी ओलीकै विरोध गर्नुहुन्छ, ल यत्तिको तपाईँको अहिले चिनमा गएर नेपालको नक्साको बारेमा ठाडठाडै कुरा गर्न सक्ने कसले सक्यो, ल कसले गर्यो?
हजुर।
तपाईँको सरकार ढल्ने पनि त्यही कारण पनि हो कि भन्ने अनुमान पनि त पछि एउटा गरियो त।
चुच्चे नक्सा सार्वजनिक गर्दाको परिणाम,
चिनको नक्सा सार्वजनिक र चिनमा गएर जुन अहिले त्यो सम्झौता र त्यो बाटोहरू प्रयोग गर्ने इन्डियालाई जुन दिने भन्ने कुरा थियो, त्यो कुरामा विरोध भइसकेपछि त्यो रोकियो।
बीआरआई सम्झौताहरू थिए।
यी कुराहरू पनि त एउटा पाटो हुन सक्ला, किन सबैलाई चित्त त बुझ्दैन त
तपाईँलाई मैले यहीसँग एउटा प्रश्न पनि सोधेँ, जुन एमसिसी र बीआरआई जस्ता भूराजनीतिक परियोजनाहरू नेपालमा छन्, यसलाई सन्तुलन मिलाउनको निम्ति अब एमालेको जुन नीति र अडान स्पष्ट के छ?
होइन। हेर्नुहोस्, विकास निर्माणमा जसले पनि सहयोग गर्छ भने हामीले सहयोग लिन पर्ने हुन्छ, किनभने हाम्रो आर्थिक क्षमताले सबै कुराहरू पुग्दैन।
हजुर।
आर्थिक सहयोग हामीले प्राप्त गर्न चाहे एमसिसीबाट होस्, जहाँ जुनबाट आउँछ र सहयोग गर्छ भने त्यसमा हामीले लिन पर्छ। तर मेन के हो भने हाम्रा सबै कुराहरू स्वाभिमानहरू बेचेर त्यो लिने हो भने त अर्थ रहँदैन नि त। फेरि
आज एमसिसी जस्ता कुराहरूको चाहिँ सहयोग लिनु राम्रो, तर स्वाभिमान बेच्नु राम्रो होइन भन्ने तपाईँको प्रश्न हो।
त्यो बेच्नु राम्रो होइन। जस्तै कुरा आइरहेछ नि, भोलि तपाईँको अमेरिकन सेना पनि यहाँ आएर बस्ने
हजुर, एसपीपी सम्झौता भएपछि अमेरिकी सेना चाहिँ नेपालमा आउँछ भन्ने छ, एउटा भाष्य सिर्जना भएको छ कि नेकपा एमालेका नेताहरूले नि भाष्य सिर्जना गर्नुभएको छ।
भने आउने भन्ने कुरा आइरहेको छ, भएको छ नि अहिले। होइन होइन, एमाले मात्र होइन, अरूले पनि भन्नुभएको छ नि। ल राष्ट्रिय जनमोर्चाको अध्यक्षज्यूले चित्रजीले कति कति भन्नुभएको छ, सबभन्दा पहिला त उहाँले पनि बढी भनिराख्नु भएको छ नि त, भन्नुभएको छ।
हजुर, यो वास्तविकता हो। हजुर, भन्नुभयो होइन, हाम्रै स्टुडियोमा आएर उहाँले चाहिँ अस्ति भर्खर भन्नुभएको छ।
भनेपछि यो के हो भने अरूले पनि भनिरहेको अवस्था हो। कसैले पनि चाहेको छैन कि यहाँ विदेशी सेना आएर बसोस्। आज इराकमा अथवा जुन इरानहरूमा अहिले घटनाहरू देखिएको छ पछिल्लो अवस्थामा, यो के हो त? सबै विदेशी चालै हो नि। र तिनीहरूले गर्दाखेरि त्यहाँका जनताले त दोष थिएन नि त। त्यहाँको राज्यले बस्न दियो, त्यहाँ लगेर आक्रमण गरिदिए। उसले त सैनिक अड्डामा आक्रमण गर्न खोजेको हो नि,
त्यसो भए अब नेपालमा पनि भू राजनीतिक अवस्था चाहिँ सिर्जना भयो।
होइन। भोलि त्यो अवस्था आयो भने त्यो हाम्रो दुर्भाग्य हुन्छ। हामी यहाँ बस्न लायक रहेनौँ भने त तपाईँको हामी नेपाली हो भने गर्व गरेर हिँड्नुपर्ने अवस्था पनि त रहँदैन, कुनै अर्थ पनि छैन नि।
हजुर। अब एमसिसी पनि नेकपा एमाले सरकारमा हुँदै चाहिँ पारित भयो। अब कतै फेरि नेकपा एमाले चाहिँ फेरि चाहिँ अहिले बढी मात्रामा बहुमत जित्यो भने एसपीपी पनि पास गर्छ कि भन्ने पनि एउटा तरङ्ग पनि छ नि।
होइन, त्यो पारित होइन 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 छैन छैन छैन, त्यो गर्दैन, यसले एमाले गर्दैन भनेर एमालेलाई हराउन खोजिएको हो।
ए यो सरकार ढालेको पनि एसपीपी पास चाहिँ एमाले गर्न मानेन भनेर हो।
यसले गर्दैन, यसले गर्दैन। एमसिसीको कुरामा त जुन विकास निर्माण उनीहरूले गर्ने, बाटो बनाउने, विद्युतका कुराहरू जुन आयो त्यो कुराहरूसम्म त केही ठुलो कुरो त्यो एमसिसी मात्र नभएर अन्य तरिकाले पनि त सबैले सहयोग
अनि त्यसलाई त देखाउने चाहिँ बोक खसी खुवाउने फर्सी भने जस्तो भयो भनेर चाहिँ चित्रबहादुर केसीले पनि अहिले पनि भन्नुहुन्छ।
होइन। तर अहिलेसम्मको उहाँले भनेको कुरा त्यो ठिक हो होइन, तर अहिलेसम्म आएकोमा त विकास निर्माण बाहेक अरू त आएको छैन त, अरू सेनाहरू त आएर यहाँ बसेको छैन त,
त्यसो भए अब एसपीपी नेपालको हित अनुकूल छैन।
छैन। त्यो भोलिको आयो भने घातक हुन्छ, त्यो नआओस् भन्न सबैको चाहना हो।
नेकपा एमाले अहिले पनि
नेकपा एमाले त्यसतर्फ अगाडि बढ्दैन, देशको अहितमा नेकपा एमाले काम गर्दैन,
एसपीपी पास गर्दैन, एसपीपी देशको हितमा छैन।
छैन, त्यो गर्दैन।
तर राष्ट्रिय स्वतन्त्र पार्टी उदय हुनु त एसपीपी पास गर्नको निम्ति उदय भन्ने पनि चर्चा छ। यो वास्तविकता के हो, तपाईँले के बुझ्नु भएको छ?
होइन, त्यति धेरै मैले राजनीति बुझ्दिनँ।
हजुर
म खास गरेर अब उद्योग व्यवसाय क्षेत्र र सामाजिक क्षेत्रमा काम गरिरहेको मान्छे भएकोले यति धेरै दिमाग त्यतातिर मैले लगाउन पनि सक्दिनँ।
हजुर,
तर जुन चर्चाको विषय बनिरहेका छन्, चलिरहेका छन्, त्यसैलाई मात्रै मैले पनि ग्रहण गरेको छु। तपाईँले गर्नुभएको छ
यो चर्चा चाहिँ वास्तविकता हो।
लाग्छ त्यस्तै, किनभने
अर्को कुरा, एमाले जस्तो ठुलो दलमा जुन नयाँ पुस्ताका एजाज आलमहरू है, तपाईँ एउटा नयाँ पुस्ताको मान्छे पनि हुनुहुन्छ, जुन एजाज आलमहरूले नीति निर्माणमा हस्तक्षेप गर्न सक्छन् कि ताली मात्र बजाउने काम हुन्छ?
अब अरूको त म भनिनँ, मेरो बारेमा अब कतिको तपाईँलाई थाहा छ, पार्टीले गलत गरेको कुराको पनि म विरोध गर्छु। मैले होइन होइन, व्हिप हुन्छ, ठिक छ, संसदीय प्रणालीमा व्हिप हुन्छ, त्यो कुरा मान्नुपर्ने हुन्छ, एउटा पाटो त्यो होला।
तर त्यहाँ त व्हिप हुन्छ। हजुर
तर पार्टीभित्र बसेर पार्टीभित्र त व्हिप हुन्न नि, पार्टीभित्र व्हिप हुँदैन
हजुर, पार्टीको आधिकारिक धारणा त एउटा चाहिँ।
होइन। पार्टीभित्र बसेर छलफल त गर्न सकिन्छ नि, व्हिप जारी गर्नुभन्दा अगाडि छलफल त गर्नु पऱ्यो नि, के हो यो र यसको कि त हामी आफैले बुझाउनु पऱ्यो कि मलाई बुझाउनु पऱ्यो, दुइटामा एउटा त केही त हुनु पऱ्यो नि।
हजुर
त्यसले गर्दाखेरि नबुझ्ने त कोही हुँदैन।
हजुर,
ठिक छ, म गलत छु भने मलाई पनि त त्यो कुरामा कन्भिन्स हुनु पऱ्यो कि यो कुरा तपाईँ गलत हुनुहुन्छ, यस्तो हुनुपर्छ भनेर।
यद्यपि तपाईँको काम भनेको प्रतिनिधि सभामा गएर चाहिँ ताली पड्काउने मात्र होइन।
होइन होइन, ताली पड्काउनको लागि त्यहाँ जानै पर्दैन, त्यस्तो ताली पड्काएर बाहिर बसेर पनि ताली पड्काउन सकिन्छ, पड्काएर बसिराख्ने हो भने त होइन।
हजुर,
तर गलत कुराको विरोध गर्नुपर्छ, सही कुरा सही हो भन्ने कुरा हो।
एजाज आलमलाई अर्थात् नेकपा एमालेलाई समानुपातिक रूपमा चाहिँ मतदान गर्ने आधारहरू नै यिनै हुन्।
होइन, कतिपय अवस्थामा एकदमै हिजोको दिनमा मलाई अराजक पनि भन्थे कतिपय साथीहरूले, पार्टीभित्रको अराजक हो पनि भन्थे, यसलाई मन नमिल्न सक्छ।
हजुर, कसैलाई मन नमिल्न सक्छ,
मैले त्यही कुराहरूको उठान गर्दाखेरि अब अराजक भइन्छ कहिलेकाहीँ, तर मनमा लागेको उठान गर्नुपर्छ। कस्तो भने मनमा एउटा कुरा राख्ने तर व्यवहार अर्को देखाउने, त्यो कुराहरू हुँदैन।
व्यवहारमा अर्को कुरा देखाइदिने,
आफूलाई लागेको कुराहरू राख्नुपर्छ होला, कहिलेकाहीँ मैले राखेको कुरा पनि त गलत हुनसक्छ, त्यो कुरा त मलाई कन्भिन्स गर्नु पऱ्यो भन्ने हुन्छ, अथवा जसले उठाइरहेको छ त्यसलाई कन्भिन्स गर्नु पऱ्यो। तर गलत कुराहरू गलतै हुन सक्छन्, त्यस्ता कुराहरूलाई सही सुधार गरेर लिएर जानुपर्छ। कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस्, घरमा म अभिभावक हो, तर मेरो छोराले पनि सही बाटो मलाई देखाइरहेको हुनसक्छ, तर म त्यसलाई
त्यसले ग्रहण कति गर्ने भन्ने कुरा भर पर्छ।
स्वीकार गर्न खोज्दिनँ मैले, किनभने म आफै जान्ने छु नि जमाउनको लागि।
हजुर, त्यो आफ्नो प्रभुत्व जमाउनको निम्ति, अहिलेका नेतृत्वमा यही आफ्नो प्रभुत्व देखाउनको निम्ति
तर अब केही हदसम्म त्यो हिजोका दिनमा थिए, तर समयले परिवर्तन गर्छ।
अब चाहिँ समाप्त हुन्छ।
हेर्नुहोस्, कोही कुराहरू समय हो, सबभन्दा बलवान भनेको समय भन्छ, र समय अहिलेको समयले परिवर्तन सबैले महसुस गरिसकेका छन् कि हामी आफू पनि परिवर्तन हुनुपर्छ भनेर। जो सही थिए त सही थिए, कसैकोमा कमी कमजोरी थियो भने उनीहरूले सुधार गरेर जाने कुरा हो।
हजुर, अर्को कुरा एजाज सर, तपाईँ बुटोलबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जुन चाहिँ केन्द्रीय तहमा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। खास गरी बुटोलमा रहेका सुकुम्बासीहरूलाई एमाले सधैँ भोट बैङ्क बनायो र कहिले पनि लाल पूर्जा दिएन र त्यही सुकुम्बासीमाथि नै राजनीति गर्यो भन्ने तपाईँहरूलाई ठुलो आरोप छ। यो ठुलो आरोपलाई अहिलेसम्म पनि, आजको दिनसम्म पनि तपाईँहरूले चिर्न सक्नु भएको छैन। अब तपाईँहरूले ती भोट बैङ्क बनाएकाहरूलाई कहिले लाल पूर्जा दिनुहुन्छ?
यस्तो छ, यो केही हदसम्म त चिरिसकिएको अवस्था पनि किन छ भने विगतमा धेरै पहिलाको कुराहरू अब नकोट्यौँ होला, हामीबाट कमजोरी भए होलान्, काम गर्ने प्रयास गर्दा गर्दै हुन नसकेका होलान्। तर पछिल्लो अवस्थामा तपाईँले यदि हेर्नुहुन्छ भने अदालतले आदेश जारी गर्यो कि कानुन बनाएर सबै कुराहरू मात्रै अगाडि बढाऊ भनेपछि कानुन पनि बन्यो र भूमि आयोग पनि गठन भयो।
हजुर, अहिले पनि सक्रिय छ।
अहिले फेरि पछि सक्रिय भएको, म त्यसमा आउँदै थिएँ।
हजुर
र गठन भइसकेपछि उसले कामहरू पनि गर्यो, थुप्रै ठाउँमा लाल पूर्जा वितरण पनि गर्यो, थुप्रै ठाउँ सुकुम्बासीहरूलाई वितरण भएको छ नि त, नभएको हो र
हजुर हजुर, यद्यपि मैले तपाईँलाई बुटोल केन्द्रित गर्दैछु यहाँनिर।
नै मैले तपाईँलाई बुटोलको कतिपय एरियाहरूमा पनि गरेको छ, वितरणहरू भएका छन्, नभएका होइनन्। तर सबभन्दा फोकस 11 नम्बर वडा हो, सबभन्दा बढी 11 नम्बरमा छ, केही 6 नम्बरमा छ, 2 नम्बरमा छ, बढी भएको यही नै हो तपाईँको।
हजुर हजुर
र त्यो ठाउँहरूमा पनि अब वितरण गर्ने प्रक्रिया त लगभग लगभग अन्तिम भइसकेको थियो।
हजुर।
अन्तिम भइसकेपछि अब काम गर्ने दौरान कस्तो हुन्छ भन्दाखेरि पार्टीले चाहेर अथवा त्यो आयोगमा बसेको मान्छेले चाहेर भर्खरको भर्खर आजै वितरण गरिहालौँ भने पनि होइन, पार्टीले मात्र मैले भन्न खोजेको होइन।
एउटा मात्र पार्टीले चाहेर चाहिँ हुँदैन भन्ने तपाईँको आशय हो।
कस्तो हुन्छ भन्दाखेरि सिस्टमहरू कतिपय आफ्नै कानुनी सिस्टमहरू हुन्छन्, कर्मचारीहरूको आफ्नै परिस्थिति हुन्छ। अब त्यो पुरा गरौँ भन्दा भन्दै समय लाग्छ, नाप जाँच गर्न पर्यो, सबै कुराहरू प्रक्रिया मिलाउनु पर्यो। त्यो गर्दा गर्दै सरकार ढलेको हो। यद्यपि त्यो नभएको भए सायद मलाई लाग्छ कुमारजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, लगभग लगभग उहाँ अन्तिम अवस्थामा वितरण गर्नेमा त पुगिसक्नु भएको थियो।
हजुर हजुर। अब 21 गते त निर्वाचन हुन्छ नै, अब यता कता ठाउँमा बाहेक निर्वाचन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
निर्वाचन हुन्छ होइन, निर्वाचन त अब हुन्छ, अब त
यद्यपि अब नेकपा एमाले यस निर्वाचनमा पनि पहिलो पार्टीको रूपमा चाहिँ स्थापित भयो भने कति महिना कति दिनमा तपाईँले बुटोलका लाल पूर्जा चाहिँ वितरण गर्नुहुन्छ?
होइन होइन, यसमा हेर्नुहोस् तपाईँको यो कस्तो छ भने जुन भूमि आयोग अदालतबाट त्यसलाई काम गर्न दिने भनेर आदेश भइसक्यो, अहिलेको सरकारले त्यसलाई खारेज गरिसकेपछि पनि अब सकेन नि त।
हजुर हजुर
अब त्यो आयोग तत्काल खारेज हुने अवस्थामा रहँदैन, जुनसुकै सरकार आए पनि खारेज हुने अवस्थामा रहँदैन।
हजुर
त्यो आयोगले काम त गर्छ गर्छ, किनभने अदालतको आदेशभन्दा माथि त गरिदिएपछि त अरूले उसको कार्यकाल अवधिभर त उसले काम गर्न पायो त।
हजुर हजुर। पुनर्स्थापित गरिदियो।
अब
अब बुटोलका सुकुम्बासीहरूले नेकपा एमाले पहिलो दलै भएर जितेर गयो भने कति महिना कति वर्षमा चाहिँ लाल पूर्जा पाउँछ?
यो होइन, यो यस्तो छ, निर्वाचन अहिले आचार संहिताले गर्दाखेरि जुन वितरण गर्ने प्रक्रिया पुगिसकेका कामहरू पनि भएनन्, किन आचार संहिता लायो,
हजुर। अनि यद्यपि बुद्धनगर वरिपरि चाहिँ नापजाँच पनि भएको छैन,
कतिमा थोरै बाँकी होला तर धेरैमा भएका छन् नाप जाँच पनि। कहीँ बाँकी भएको काम पनि मैले तपाईँलाई भने नि कस्तो छ भने आयोगले चाहँदैमा व्यक्तिले चाहँदैमा पनि तुरन्तै सबै काम त एकैचोटि सकिँदैन। ल बुटोल एरियाको मैले डे वानमै सबै भ्याउँछु भने सक्छ र कसैले?
अब अर्को निर्वाचन फेरि पर्खनुपर्छ।
पर्दैन, पर्दैन। यो जति पनि वितरण गर्ने काम छ यथाशीघ्र सुरु गर्नुपर्छ।
अब नेकपा एमाले पहिलो दल भयो भने बुटोलमा जुन रहेका सुकुम्बासीलाई चाहिँ उचित तरिकाले सम्बोधन गर्छ।
नेकपा एमाले अहिले सम्बोधन गर्न सकेन भने यसपछिको हुने निर्वाचन 87मा हुन्छ नि, त्यो बेला भोट माग्न जान सक्दैन,
हजुर। किन भन्दा विगतदेखि नै त्यो भन्दै भन्दै आएको हुनाले
होइन, 87मा माग्न जान सक्दैन। यदि अहिले काम गरेन भने 87मा भोट माग्न जानै पर्दैन, त्यो एरियामा घुम्नै पर्दैन,
अब do or die. त्यसमै अब तपाईँहरू जसरी हुन्छ चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्न चाहनुहुन्छ।
होइन। किनभने होइन, हिजोको दिनमा कानुन थिएन, आयोग थिएन, नापजाँच पनि भएको थिएन, अहिले त सबै भइसक्यो।
हजुर हजुर। अब तपाईँलाई काम गर्नलाई केहीले रोक्दैन।
अब त कसैले पनि रोक्न सक्दैन, कुनैले कानुनले पनि रोकेन, कानुन पनि बनिसक्यो, अदालतको आदेश पनि भइसक्यो, भूमि आयोग पनि गठन फेरि पुनर्गठन भइसक्यो, पुनः भन्नाले स्थापित भइसक्यो। भएपछि उसले अब काम 21 गते पछि त
अब रूपन्देही अथवा बुटोल बाहेकका देशभरिका सुकुम्बासीहरूले चाहिँ अब समाधानको दिशातर्फ उनीहरू अगाडि गए, उनीहरूको समस्या समाधान हुन्छ, नेकपा एमाले समाधान गर्छ।
नेपालभरिकै जहाँ समस्याहरू छन् 100% गर्छ। र यो तपाईँको अर्को 5 वर्षको निर्वाचन 87मा आउँछ, 87मा गरौँला भनेर कुरेर बस्ने होइन।
तपाईँको भनाइ रेकर्ड भइरहेछ,
एकदमै रेकर्ड भइरहेछ, रेकर्ड गर्नुहोस्। म अझ पनि के भन्छु भने हाम्रा हिजोका दिनमा कमजोरी यही रहन गए कि हाम्रो कार्यकाल 5 वर्ष होइन, 5 वर्ष छँदैछ, काम भइरहेकै छ।
जति बोल्नुभयो त्यति गर्नु भएन।
मैले के भन्ने गरेको छु भने भोलि गर्ने काम आज गर्नुपर्छ र आज गर्ने काम अहिले गर्नुपर्छ।
अब तपाईँको संसदीय यात्राले सुकुम्बासीको हक हित र अधिकारको निम्ति आवाज बुलन्द गर्छ।
यो तपाईँको मैले तपाईँलाई भने नि, यो वर्ष कुर्ने होइन कि सरकार बनेको डे वानबाट यो कामलाई अगाडि बढाउन लाग्नुपर्छ।
फेरि तपाईँहरूले बहुमत आएन, बहुमत नआएपछि अर्को दलले दिएर भन्नु नि होला।
अब यसो छ, बहुमत नआए पनि त्यो आयोगलाई काम गर्न त रोक्न सक्दैन कसैले।
हजुर।
त्यो एउटा जुनसुकै
फेरि आयोग पनि त राजनीतिक प्रभावबाट प्रभावित हुने होला।
अदालतले आदेश गरिसकेछ, अदालतले आदेश गरिसकेपछि उसले आफ्नो काम अगाडि बढाउनै पर्छ, कानुनी रूपमा अगाडि बढाउने हो, कसैले को चाहनाले हुने पनि होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो काम हुन्छ र त्यसको
सुकुम्बासीहरू ढुक्क भएर मतदान गर्दा हुन्छ।
मतदानले ढुक्क भएर काम मतदान गर्नुहोस् उहाँहरूले, किनभने अरूलाई मतदान गरेर ल काठमाडौँमा हेर्नुहोस् न, ल डोजर चलेर सबै त सुकुम्बासीले त हटाइए त, यहाँ त चलेको छैन नि। के भोलि यहाँ पनि डोजर चलाउन खोजिएको हो र?
ए नेकपा एमाले बाहेक अरूले जित्यो भने यहाँ डोजर चल्न सक्छ भन्ने आकलन हो तपाईँको?
अब काठमाडौँ चलेपछि बुटोल चल्दैन भन्ने के छ र?
होइन, भौगोलिक अवस्थाले फरक पार्ला नि।
खै त्यहाँ पनि यस्तै थियो। हिजोका दिनमा सुकुम्बासीहरूको आज पनि आइरहेको छ, सोसल मिडियामै आइरहेको छ कि
ए यद्यपि देशभरिबाट नै अन्य दलले चाहिँ जित्यो भने डोजर चल्न सक्ने सम्भावना देख्नुहुन्छ।
उहाँहरूले बालेनजीलाई जिताउँदाखेरि त्यस्तो हुन्छ भनेर कल्पना गर्नुभएको थियो र सुकुम्बासीले त्यहाँका?
हजुर।
यो तपाईँले भित्री हृदयदेखि भन्दै हुनुहुन्छ कि एउटा जनतामा त्रास पैदा गराउन चाहिँ भनिरहनु भएको छ?
गरेका थिएनन्। अनि त्यहाँका सुकुम्बासीहरूले के भनेछन्, तिनीहरूको कुरा सुन्नुभयो होला नि तपाईँले, त्यो रोएको देख्नु भएन, त्यो डोजर चलेको देख्नु भएन?
अब बुटोलको अवस्था पनि त्यो हुनसक्छ।
होइन, हुनसक्छ, नहुन पनि सक्छ, त्यो कुनै जरुरी छैन, तर हुनसक्छ भने आकलन गर्न सक्छ। एमाले त्यो गर्दैन, अरूले गर्न सक्छ, एमाले त्यो गर्दैन।
अर्को प्रश्न, हजुर, अर्को प्रश्न तपाईँलाई सोध्नै पर्ने प्रश्न छ। खास गरी बुटोलको धागो कारखाना र अन्य रुग्ण उद्योगहरूलाई पुनर्जीवित गर्ने कुरा हरेक चुनावमा नाराको रूपमा चाहिँ सुनिन्छ, तर अहिले ती चाहिँ संरचनाहरू भूत बङ्गाला जस्ता भएका छन्। के एमाले निजी क्षेत्रलाई बुटोलका यी उद्योगहरू चलाउन दिन्छ अथवा जग्गा प्लटिङ गर्ने काममा रुमलिन्छ?
अब यस्तो छ, धागो कारखानाको हकमा भन्नुहुन्छ भने धागो कारखाना जुन प्रविधिमा छ त्यो प्रविधिमा चल्न सक्दैन। प्रष्ट रूपमा सरकारले के ल्याउँछ थाहा छैन मलाई, हिजोको दिनमा ल्याउँदा पनि मैले विरोध गरेको हो।
हजुर हजुर,
जुन प्रविधि छ त्यो प्रविधिमा धागो कारखाना चल्न सक्दैन, लेखेर राखेको हुन्छ।
अहिलेको अवस्थामा चल्न सक्ने अवस्था छैन।
होइन, त्यो प्रविधि नै त्यहाँ फेल भइसक्यो, त्यो प्रविधि नै अहिले फेस आउट भइसक्यो, नयाँ डेभलप भइसक्यो।
हजुर, नयाँ प्रविधिहरू डेभलप भइसके।
र नयाँ प्रविधिमा ल्याएर त्यहाँ उद्योग चलाउने भनेको राज्यले उद्योग चलाउने होइन, राज्यले उद्योग चलाएर बस्ने होइन। किनभने हिजोको अवस्था धागो कारखानाको हामीले हेरेको छैनौँ र हामी सानै थियौँ, तर धागो कारखाना त हेरेको छौँ कसरी चलेको थियो भनेर।
हजुर
100 रुपियाँको सामान ल्याएर 1500 2000 रुपियाँका बिल पनि पेस हुन्थे, कसरी चल्थ्यो धागो कारखाना।
हजुर,
निजी क्षेत्रका उद्योगहरू यति दुःखका साथ चलाउँदा त उद्योग फस्टाउन सकिरहेको छैन।
अब निजी क्षेत्रलाई उक्त उद्योग सुम्पनुको विकल्प छैन सरकारले।
होइन, सरकारले उद्योग चलाएर बस्ने पनि होइन। सरकार के हो भन्दाखेरि नीति निर्माण गर्ने हो, सरकारले ट्याक्स उठाउने हो।
हजुर, मोनिटाइजर गर्ने हो।
अर्को पाटो के हो भने कुनै कुरामा मोनोपोली हुनसक्छ, आम जनतालाई एकदमै आवश्यक वस्तुहरू जस्तै तेलको अहिले गरिरहेछ, आयल निगम सरकारले नै चलाएको हो नि।
हजुर
यस्ता कुराहरू उसले निजी क्षेत्रलाई दिएर पनि आफूले पनि चलाएर दुइटै प्रतिस्पर्धा गर्न सक्छ। एकलौटी जस्तै टेलिफोन हिजो के थियो, दूरसञ्चारले मात्रै गर्थ्यो, एनसेल आयो, प्रतिस्पर्धा भयो त।
हजुर, जनताले लाभ प्राप्त गरे।
हिजोको दिनमा हामीले फोन उठाउँदा पनि पैसा तिरेको होइन र, प्रविधि त यस्तै थियो त, तर एकलौटी थियो, फोन उठाउँदा पनि तिरियो।
हजुर, अब बुटोलको धागो कारखाना चाहिँ सरकारले चलाउन हुँदैन, अब नयाँ प्रविधिले चाहिँ निजी क्षेत्रलाई हस्तान्तरण गर्नुपर्छ।
सरकारले चलाउन हुँदैन, यसलाई यसको स्वरूपहरू परिवर्तन गर्नुपर्छ। यो निजी क्षेत्रलाई पनि दिन सकिन्छ चलाउनको निम्ति। तर अब धागो कारखाना चलाउने भने नयाँ अहिलेको प्रविधि ल्याउनु पर्ने हुन्छ, निजी क्षेत्रले पनि त्यो लिएर चलाउन सक्दैन।
हजुर
अब हामीले हिजोदेखि त्यसको कुराहरूमा के पनि भनेका थियौँ भने अब दुईवटा पाटो हुनसक्छ। धागो कारखाना चलाउने हो भने निजी क्षेत्रलाई त्यो शर्तमा दिउँ कि तपाईँले धागो कारखाना चलाउने, बुटोलको धागो कारखाना एउटा गहना हो, त्यो नाम नमास्ने गरी चलाउनुहोस् भनेर दिन सक्ने अवस्था रहन सक्छ।
हजुर,
होइन, त्यो अवस्था सम्भव छैन। अब धागोको पनि यदि उद्योगको कतिको सम्भावना छ त्यो पनि हेरौँ कि निजी क्षेत्रका धेरै उद्योगहरू छन् नि, उसँग उसले अर्को निजी उद्योग आउन पनि त मार्केट हेरेर आउने हो, यत्तिकै लैलमा त आउने होइन नि त कोही पनि।
आउँदैन। हजुर,
त्यसले गर्दा यदि त्यो सम्भव छैन भने त्यहाँ सैकडौँ उद्योगहरू स्थापना हुन सक्छन्, किन बन्द गरेर राख्नु पर्यो?
अब आलम सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र तपाईँ पनि अब यो चुनावी प्रचार प्रसारको अन्तिम समयमै हुनुहुन्छ र आजै तपाईँहरूको चाहिँ यो टेलिभिजनमा अन्तर्वार्ता अब अन्तिमै हुनेछ यो निर्वाचनको माहौलमा।
अन्तिम हुन्छ,
अब राति 12 बजेदेखि तपाईँहरूको ती सबै चाहिँ प्रचार प्रसार चाहिँ बन्द हुनेछन्।
बन्द हुन्छ।
अब राति 12 बजेपछि अब अझै 2 दिन त बाँकी छ, 2 दिनको समयमा तपाईँहरू काम के हुन्छ?
छ यस्तो छ। अब यो हामीले 2 दिन आरामै गर्नु पर्ला, किनभने निर्वाचन आयोगको आचार संहिता विपरीत गरेर कुनै काम हामीले गर्न हुँदैन।
आराममा गर्नुहुन्छ तपाईँहरू? गर्नुहुन्न।
अब आएका फोन त रिसिभ गर्नै पर्ला होइन, त्यो बाहेक हामीले अब घर दैलोहरू गर्न सकिँदैन, अब भेटघाट गर्न सकिँदैन, आचार संहिताले त्यो रोकिरहेको छ, त्यो काम हामी गर्दैनौँ।
हजुर हजुर,
जुन कुरा कानुनले नगर भनेको छ त्यो गर्दैनौँ।
त्यो गर्नुहुन्न, कानुनले दिएको काम गर्नुहुन्छ।
कानुनले दिएको कुराहरू त गर्न मिल्छ, तपाईँसँग भेट्न साथीभाइ अब आउनुभयो भने भेटघाट गर्न मिल्ला, एकदमै कोठा थुनेर बस्नुपर्ने अवस्था त नरहला, तर चुनावी कार्यक्रमहरू हुँदैनन्, कुनै पनि त्यो घर दैलोहरू हुँदैनन्।
हजुर हजुर, हस्, यहाँलाई विजयको निम्ति शुभकामना।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य समानुपातिक पदका उम्मेद्वार एजाज आलम। उहाँसँगको हाम्रो संवाद कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।